ल हेर्नुहोस्, अब यो के अरे बदामलाई चाहिँ कसरी फ्राई गरिन्छ भनेदेखि यसलाई चाहिँ बाहिरबाट छिल्छ होइन। मसलेदार बनाउनका लागि चाहिँ यो प्रकारको प्रोसेस गरिन्छ। आँटाको पिठो चाहिँ लगाएर त्यसपछि मसलाहरू कलर होइन, यसरी चाहिँ बनाइन्छ है यसलाई। अनि तपाईँको यो peanut, how to make the मसलादार पिनट होइन, यसरी लगाउनुहोस्, यसरी गरिन्छ बदामको गाडीलाई। बदामलाई चाहिँ इङ्ग्लिसमा चाहिँ पिनट भन्छ, यस्तै हो। वाउ, यसलाई चाहिँ अनि एकदम टेस्टी र मिठो हुन्छ। त्यसले गर्दाखेरि गर्दा कि हामी भन्छौँ कति मिठो हुन्छ, तर यसरी हो बाहिरको कभर भनेको। हेर्नुहोस्, यो चाहिँ बदामलाई बाहिरबाट मसला पिठोमा घोलेर त्यसपछि फ्राई गरेर यो हो नि त।